बिचरी निर्दोष भुन्टीलाई यिनीहरूले जेल पठाएरै छोडे। हस्पिटलबाट निस्किन पाउँदा नपाउँदै भूपेन्द्रले बाटैबाट पुलिस चौकी लिएर गए र सारा आरोप भुन्टीमाथि नै लगाए र पुलिसले पनि हो न हो झैँ मानिदियो र जो जेलमा बसिरहेको थियो त्यसले सम्म पनि भुन्टीकै कारण आज भूमिकालाई यो भएको हो भन्ने कुराको स्पष्टीकरण दियो। त्यो सबै सुनिसकेपछि भूपेन्द्र रिसले थाम्न सकेनन् र आफ्नी श्रीमती भुन्टीलाई जेल चलान गर्न बाध्य भए। भूपेन्द्रलाई पनि लागिरहेको थियो भुन्टीबाट गल्ती भएकै हुनुपर्छ भन्ने कुरा, तर वास्तवमा भुन्टीले गरेको गल्ती भने केही थिएन। तर पनि भुन्टीलाई सबै मिलेर एक भएर फसाए। बिचरा भुन्टीले केही नगर्दासम्म पनि भुन्टीलाई आरोप लगाए, तर उता त्यो केटा दोषी हुँदा हुँदै पनि आफू बच्छु भन्ने सोच हुन थाल्यो र भूमिकाले पनि तैँले यदि भुन्टीलाई फसाइस् भने र भुन्टीलाई जेल जान बाध्य बनाइस् भने तँलाई माफी हुनेछ र म पनि तैँले मलाई बलात्कार गरिस् भन्ने कुरामा विश्वास मान्ने छैन र तैँले पनि नमान्नु पर्ने छैन र तँलाई जसरी भए पनि जेलबाट निकाल्ने जिम्मा मेरो, तर भुन्टी फसेको हुनुपर्छ भन्ने कुराको विश्वास दिलाउँछे। र सारा कुरा विश्वास दिलाइसकेपछि त्यो केटाले पनि भएको नभएको कुरा लगाउँदै भुन्टीलाई नै दोषी ठहर्याउँछ र पुलिसले पनि बलात्कार गर्न लगाएको आरोपमा भुन्टीलाई जेल लगेर जान्छ। तर उनीहरूलाई थाहा छैन कि भुन्टीको पछाडि को छ भन्ने कुरा। सुकुमायाले सारा प्रमाणसहित उसलाई परिचालन अर्थात् बलात्कारीलाई परिचालन गर्ने गुन्डाहरूलाई सम्म पनि सुकुमायाले भने छोड्दिनन् र सारा प्रमाण लिएर जेल आएकी सुकुमायाले भुन्टी निर्दोष भएको साबित भिडियो सहित फेला पार्छिन् र पुलिसलाई देखाउँदै भूपेन्द्रलाई गाली गर्छिन्, आफ्नै श्रीमतीप्रति किन यति धेरै घृणा गरिरहेका छौ तिमी, अर्थात् मेरी मितिनी यति सोझी छिन् कि सायदै कसैलाई केही भन्न सक्दिनन् भन्दैमा मेरी मितिनीलाई तिमीहरूले यसरी जेलै कोच्नु भने राम्रो थिएन, तर अब हेर्दै जाऊ तिमीहरूको के हुन्छ भनेर। मैले त सुनेको थिएँ श्रीमान श्रीमतीको सम्बन्ध एकदमै धेरै ठुलो विश्वासमा चलेको हुन्छ, तर तिमीहरू जस्तो अविश्वास र अधर्मीहरूको घरमा मेरी